प्रस्तावित प्रधानन्यायाधीश दीपक राज जोशीले संसदीय सुनवाई समितिमा सांसदहरूका प्रश्नको सामना गरेका छन्। जोशीको प्रस्तुति आफूमाथि लागेका आरोपको खण्डन र भावी योजनामा केन्द्रित रहेको थियो।
सुनुवाईका क्रममा सांसदहरूले जोशीको प्रमाणपत्र विवाददेखि सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गराउन भूमिका खेलेको, सरकारी सम्पत्ति एवं राजस्व हिनामिनामा सहयोग पुर्याएको लगायतका आरोपबारे प्रश्न गरेका थिए। सार्वजनिक सम्पत्ति संरक्षण सम्बन्धी मुद्दा सधैँ सरकारको विपक्षमा जाने गरेको र नामै तोकेर बिचौलिया भनिने व्यक्तिसँग हिमचिम गरेको बारे समेत सांसदहरूले प्रश्न उठाएका थिए।
कतै हाम्रो राष्ट्रिय सम्पत्तिलाई, राज्यको सम्पत्तिलाई, हामी सबैको सार्वजनिक सम्पत्तिलाई को कतै लगिरहेका छ कि? यदि यस्तै व्यतिथि बढ्दै जाने हो भने हामी कहाँ पुग्दछौँ? कारण यहाँलाई मैले यो ध्यान आकर्षण गर्न चाहन्छु।
अदालतमा व्यापक भ्रष्टाचार छ भन्ने कुरा, अर्को बिचौलिया, यो दुईटै कुरा चाहिँ यहाँले उठाएको 44 पोइन्टसम्म जाँदाखेरि कहीँ पनि उल्लेख छैन।
एनसेल लगायत ठूलो राजस्व उठाउन रोक्ने आदेशबारे जोशीले जवाफ नै दिएनन्। अदालतका विचाराधीन विषय भन्दै पन्छिए। बाँकी सबै उजुरी झुटा रहेको भन्दै बचाउ गरे। सरकारी जग्गा हिनामिना र कर विवादका कुनै पनि मुद्दाको अन्तिम फैसला नगरेको दलिल उनले सांसदहरू सामु पेश गरे।
र अरू कुनै पनि मुद्दामा मैले अन्तिम फैसला गरेको छैन। अब एउटा सामान्यतया संविधानमा बाँधिने, हामी संसद पनि हौँ, हामी न्यायाधीश पनि हौँ। विवादित मुद्दामा हामीले छलफल गर्नु हुँदैन बाहिर बसेर। संसदमा पनि छलफल गर्न पाइँदैन भन्छ भनेदेखि अब संसदहरूले अनुमति दिएर मलाई संसदले उभ्याएकै हो, कठघरामै उभ्याएको हो भने म बयान दिन तयार छु।
जोशी प्रधान न्यायाधीश नियुक्त भएपछि आफूले गर्ने कार्ययोजनाको फेहरिस्त बोकेर सुनवाई समितिमा पुगेका थिए। जोशीलाई जेठ 29 गतेको संवैधानिक परिषदले भावी प्रधान न्यायाधीशका रूपमा सिफारिस गरेको थियो। जोशीको सुनवाईको औपचारिकता बिहिबार नै सकिएको छ। उनको नाम अनुमोदन गर्ने नगर्ने निर्णय भने समितिले गरिसकेको छैन।
अब आज धेरै समय लागेको कारणबाट हामीले भोलि 3 बजे बसेर यस सम्बन्धमा के गर्नुपर्ने हो समितिले भोलि निर्णय गर्छ।
विभिन्न उजुरी र सांसदहरूले उठाएका प्रश्नमा समेत जोशीमाथि गम्भीर आरोपहरू छन्, तर तिनको जाँचबुझ र छानबिन हुने नहुने बारे समितिले जानकारी दिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ दीपक आचार्य, काठमाडौँ।